आज कैलालीमा यो महिला अधिकारको लागि दबाब अभियानको आज तेस्रो दिन भनौँ। र अहिले हामी खास गरी यो अभियान धर्ना अभियान किन भन्दाखेरि हामी एउटा राज्यले चाहिँ जुन बहुविवाहलाई कानुनी मान्यता दिने र पहिलो श्रीमती हुँदा हुँदै दोस्रो अनैतिक सम्बन्धबाट कुनै महिलासँग सम्बन्ध राख्दा बच्चा जन्मिन गयो भने त्यसलाई चाहिँ विवाहमा परिणत गर्ने र मान्यता दिने भन्ने जुन कानुनी मस्यौदा पारित गरेको छ, ड्राफ्ट ल्याएको छ, त्यसको खारेजीको विरुद्धमा पनि हो। सँगसँगै त्यति मात्रै होइन, हाम्रो यो अभियान भनेको महिला अधिकारको विविधताभित्र पनि जुन अहिले सरकारले असोज को यो 2072 असोज 16 अगाडि बिहे भएका महिलाले पैतृक सम्पत्तिमाथि अंश नपाउने भन्ने कुरा छ, त्यसको विरुद्धमा पनि हो। सँगसँगै दोस्रो कुरा चाहिँ नेपालको कानुनले गैर कानुनी घोषणा गरेको 20 वर्ष मुनिको विवाहलाई बाल विवाह भन्ने कुरा, 20 वर्षको विवाहलाई चाहिँ घटाउने, बाल विवाहलाई चाहिँ 20 वर्षभन्दा पनि घटाउने भन्ने कुरा छ, त्यसको पनि छ भने अर्को थुप्रै यो हाम्रा नेताहरूले महिलाले कति वर्षमा बच्चा पाउने, कहिले बच्चा पाउने, कतिवटा बच्चा जन्माउने लगायतका विभिन्न महिलाको शरीरमाथिको नियन्त्रणमा चाहिँ सरकारी यो एउटा सरकारले नियन्त्रण, राज्यले नियन्त्रण गर्न खोजेको कुराको विरुद्धमा पनि हाम्रो यो अभियान हो। यति नै कुरालाई हेर्दाखेरि यो अहिले महिलाको चाहिँ सार्वभौम अस्तित्वलाई चाहिँ नकारेका छन् र महिलाको यौनिकतामाथि नै राज्यले नियन्त्रण कायम गर्न खोजेको छ। त्यसको विरुद्धमा चाहिँ हामी यो धर्ना अभियान गरिरहेका छौँ। र अहिले जुन यो बहुविवाहको कुरालाई जुन बच्चाको अधिकारको कुरासँग जोडिएको छ, रक्षासँग जोडिएको छ, यसले चाहिँ सरकारले नागरिकको भावनासँग खेल्ने मात्रै कोसिस गरेको छ जस्तो लाग्छ। यो व्यावहारिक रूपमा र सँगसँगै सामाजिक न्यायको रूपमा पनि यो न्यायोचित छैन। एउटा जुन चाहिँ यसको चाहिँ एउटा मात्र पुरुषले मोज मस्तीको चाहिँ मोज मस्तीलाई चाहिँ कानुनी लुगाको रूपमा चाहिँ एउटा बनाउने प्रयास गरिरहेको छ। र सँगसँगै यति मात्र होइन, अहिले विभिन्न हाम्रो यो कैलालीमै मात्र यो हप्ताभित्रै दुईजना महिलाको हत्या भएको हामी सम्झना भक्त लगायतको बर्दगोरिया नगरपालिकामा पनि चक्कु प्रहार गरी हत्या गरिएको घटनाप्रति प्रहरी प्रशासन संवेदनशील भएर छानबिन गरियोस् र पीडितले चाहिँ सत्य तथ्य छानबिन गरी उहाँलाई न्याय दियोस् भनेर यस्तो किसिमका महिलामाथि हुने हिंसा अथवा घटनाहरूलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। यो राज्यको जिम्मेवारी हो। राज्यले महिलाको शरीरमाथि नियन्त्रण गर्ने कुनै किसिमको दबाब दिन पाइँदैन भन्ने चाहिँ हाम्रो माग हो। धन्यवाद।